नमस्कार, यो आकाशवाणी हो। समाचार सिल्भेस्टर लेप्चाबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज संविधान हत्या दिवसको अवसरमा आपतकाल विरूद्धको लड़ाईमा दृढ़तापूर्वक खड़ा हुनेहरूप्रति नमन गर्नुभएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले ग्रुप क्याप्टन शुभांशु शुक्लाले भारतका लागि अन्तरिक्षमा नयाँ इतिहास बनाएकोमा सम्पूर्ण राष्ट्र उत्साहित र गौरवान्वित भएको बताउनु भएको छ। रक्षा मन्त्री राजनाथ सिंहले आज चीनको छिङदाओमा हुने संघाई सहयोग संगठनका रक्षा मन्त्रीहरूको बैठकमा उच्च स्तरीय भारतीय प्रतिनिधि मण्डलको नेतृत्व गर्नुहुनेछ। वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले वैश्विक उतार चढ़ाव बीच पनि भारत सामूहिक राष्ट्रिय प्रयासबाट वर्ष 2027 सम्ममा 5 ट्रिलियन अमेरिकी डलरको अर्थव्यवस्था बन्ने दिशामा अघि बढ़ेको बताउनु भएको छ। अनि ओडिशामा आगामी शुक्रबारदेखि पुरीमा शुरू हुने विश्व प्रसिद्ध भगवान जगन्नाथ रथ यात्राका लागि सबै सुरक्षा व्यवस्थालाई अन्तिम रूप दिएको छ। समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज संविधान हत्या दिवसको अवसरमा आपतकाल विरूद्धको लड़ाईमा दृढ़तापूर्वक खड़ा हुनेहरूप्रति नमन गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, आज देशले भारतको लोकतान्त्रिक इतिहासको सबैभन्दा कालो अध्यायको 50औं वर्षगाँठ मनाउँदैछ। उहाँले अझ भन्नुभयो, यस दिन भारतीय संविधानमा उल्लेखित मूल्य मान्यतालाई बेवास्ता गरियो, मौलिक अधिकारलाई निलम्बित गरियो तथा देशको स्वतन्त्रता कुण्ठित गरियो। साथै धेरै राजनीतिक नेता, सामाजिक कार्यकर्ता, विद्यार्थी र नागरिकहरूलाई कैद गरियो। श्री मोदीले भन्नुभयो, यो पहलले सन् 1975 देखि 1977 सम्मको लज्जाजनक समयको बारेमा युवाहरूलाई जागरूक बनाउनेछ।
यह भारत के इतिहास का काला दौर था। लाखों लोगों ने इमरजेंसी का पूरी ताकत से विरोध किया था। लोकतंत्र के समर्थकों पर उस दौरान इतना अत्याचार किया गया, इतनी यातनाएं दी गई कि आज भी मन सिहर उठता है।
केन्द्रीय गृहमन्त्री अमित शाहले आपतकालीन अवस्था कांग्रेसको सत्ताको भोकले प्रेरित अन्यायको युग भएको बताउनु भएको छ। संविधान हत्या दिवसका अवसरमा श्री शाहले आपतकाल राष्ट्रिय आवश्यकता नभई कांग्रेस र एक व्यक्तिको लोकतन्त्र विरोधी मानसिकताको प्रतिबिम्ब थिए भनी बताउनु भएको छ।
लाखों लोग जेल में रहकर अपने परिवार का सब कुछ नष्ट कर कर कई लोगों के जीवन के कैरियर समाप्त हो गए और वो लड़ाई ने भारत के अंदर लोकतंत्र को जीवित रखा और आज हम दुनिया का सबसे बड़ा लोकतंत्र बनकर आज विश्व के सामने सम्मान के साथ खड़े हैं।
हरियाणाका मुख्यमन्त्री मनोहरलाल खट्टरले संविधान हत्या दिवसको अवसरमा नयाँ दिल्लीको कनट प्लेसमा सन् 1975 को आपतकालीन प्रदर्शनीको उद्घाटन गर्नुभयो। यस अवसरमा श्री लालले भन्नुभयो, आपतकालले अब 50 वर्ष पूरा गरेको छ र आज त्यहाँ एक ठूलो पुस्ता छ जसले यसलाई कहिले देखेको छैन। उहाँले यस्तो तानाशाही कहिले नदोहोऱ्याओस् भनेर लोकतन्त्रको रक्षाका लागि हरेक परिस्थितिमा दृढ़तापूर्वक उभिन मानिसहरूलाई आग्रह गर्नुभयो। राष्ट्रपति द्रौपदी मुर्मुले ग्रुप क्याप्टन शुभांशु शुक्लाले भारतका लागि अन्तरिक्षमा नयाँ इतिहास बनाएको बताउनुहुँदै एक भारतीयको ताराहरूमा यात्राबाट सम्पूर्ण राष्ट्र उत्साहित र गौरवान्वित भएको बताउनु भएको छ। राष्ट्रपति मुर्मुले भन्नुभयो, ग्रुप क्याप्टन शुक्ला र अमेरिका, पोल्याण्ड र हंगरीका एक्सियम मिशन 4 का उनका साथी अन्तरिक्ष यात्रीहरूले विश्व वास्तवमै एक परिवार हो भन्ने प्रमाणित गरेका छन्। उहाँले नासा र इसरो बीचको स्थायी साझेदारीलाई प्रतिबिम्बित गर्ने यस मिशनको सफलताको लागि शुभकामना व्यक्त गर्नुभएको छ। राष्ट्रपति मुर्मुले भन्नुभयो, चालक दलले गर्ने व्यापक प्रयोगहरूले वैज्ञानिक अध्ययन र अन्तरिक्ष अन्वेषणको नयाँ सीमाहरूको नेतृत्व गर्नेछ। यसैबीच ग्रुप क्याप्टन शुभांशु शुक्लाले अन्तरिक्षबाट एउटा सन्देश पठाउनु भएको छ, जसमा उहाँले यो अद्भुत यात्रा भएको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, भारत 41 वर्षपछि अन्तरिक्षमा पुगेको छ। ग्रुप क्याप्टन शुभांशु शुक्लाले यो भ्रमण अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशनको शुरूआत नभई भारतको मानव अन्तरिक्ष कार्यक्रमको शुरूआत भएको बताउनु भएको छ।
नमस्कार मेरे प्यारे देशवासियों, 41 साल बाद हम वापस अंतरिक्ष में पहुंच गए हैं और इस समय हम 7.5 किलोमीटर प्रति सेकंड की रफ्तार से पृथ्वी के चारों तरफ घूम रहे हैं और मेरे कंधे पे मेरे साथ मेरा तिरंगा है जो मुझे बता रहा है कि मैं आप सबके साथ हूँ। ये।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। उपराष्ट्रपति जगदीप धनखड़ 3 दिवसीय भ्रमणमा आज नैनीताल पुग्नु भएको छ। हल्द्वानी आर्मी हेलिप्याडमा उहाँलाई उत्तराखण्डका राज्यपाल अवकाश प्राप्त लेफ्टिनेन्ट जनरल गुरमीत सिंह, क्याबिनेट मन्त्री रेखा आर्य, लोकसभा सांसद अजय भट्ट र अन्य विशिष्ट व्यक्तिहरूले स्वागत गर्नुभयो। श्री धनखड़ कुमाउँ विश्वविद्यालयको स्वर्ण जयन्ती समारोह र एक निजी स्कूलमा आयोजित कार्यक्रममा भाग लिनुहुनेछ। रक्षा मन्त्री राजनाथ सिंहले आज चीनको चिङदाओमा हुने संघाई सहयोग संगठनका रक्षा मन्त्रीहरूको बैठकमा उच्च स्तरीय भारतीय प्रतिनिधि मण्डलको नेतृत्व गर्नुहुनेछ। श्री सिंहले आफ्नो भ्रमणको क्रममा विभिन्न रक्षा मन्त्रीसँग विविध विषयमा बातचीत गर्नुहुनेछ। उहाँले विश्व शान्ति र सुरक्षाका लागि भारतको दृष्टिकोणको प्रस्तुत गर्न आफू उत्सुक रहेको बताउनुहुँदै आतंकवादलाई निर्मूल पार्न संयुक्त र सतत प्रयासका लागि आह्वान गर्नुभएको छ। भेटघाटको क्रममा चीन र रसियाले देशका रक्षा मन्त्री सहित सहभागी देशका समकक्षीसँग द्विपक्षीय चर्चा गर्नेछन्। सांघाई सहयोग संगठन सन् 2001मा स्थापना भएको एक अन्तर सरकारी निकाय हो। भारत सन् 2017मा यसको पूर्ण सदस्य बनेको थियो। चीनले वर्ष 2025 का लागि सांघाई भावनालाई बनाइराख्न एससीओ अन the move विषयका साथ एससीओको अध्यक्षता गरेको छ। बहुपक्षीयता, क्षेत्रीय सुरक्षा, आर्थिक सहयोग र जनस्तरको सम्पर्कलाई मजबूत बनाउने मञ्चका रूपमा भारतले एससीओलाई उच्च महत्व दिएको छ। वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले वैश्विक उतार चढ़ाव बीच पनि भारत सामूहिक राष्ट्रिय प्रयासबाट वर्ष 2027 सम्ममा 5 ट्रिलियन अमेरिकी डलरको अर्थव्यवस्था बन्ने दिशामा अघि बढ़ेको बताउनु भएको छ। श्री गोयलले Merchants Chamber of Commerce and इन्डस्ट्रीद्वारा आयोजित भर्चुअल सत्रमा बोल्नुहुँदै भन्नुभयो, सरकारले भारतीय दृष्टिकोण अनुरूप सेवा, सुशासन र नवाचारमा आधारित योजनाबद्ध विकासमा ध्यान केन्द्रित गरेको छ। उहाँले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा रहेको सरकारले सानो स्तरमा विकास भन्दा पनि सतत परिवर्तनमा ध्यान केन्द्रित गरेको बताउनु भएको छ। ओडिसामा विश्व प्रसिद्ध भगवान जगन्नाथ रथ यात्राका लागि सबै सुरक्षा व्यवस्थालाई अन्तिम रूप दिइएको छ, जुन पवित्र शहर पुरीमा यही शुक्रबारबाट शुरू हुने भएको छ। ओडिसा पुलिसले ट्राफिक प्रबन्धन, श्री जगन्नाथ मन्दिर भित्र र बाहिर सुरक्षा, रथको चारैतिर घेराबन्दी, भीड़ नियन्त्रण र तटीय क्षेत्रमा सुरक्षाका लागि विशेष व्यवस्था मिलाएको छ। पहिलो पटक पुरी र छेउछाउमा एकीकृत कमाण्ड एण्ड कन्ट्रोल प्रणाली स्थापना गरिएको छ, जसमा लगभग 275 एआई सक्षम सीसीटीभीबाट लाइभ फीड जडान गरिएको छ। रथ यात्राका लागि पवित्र तटीय शहरमा 200 प्लाटुन पुलिस, बीएसएफ र सीआरपीएफका 8 कम्पनी तैनात गरिएको छ। कैलाश मानसरोवर यात्रा 2025 को दोस्रो टोलीले आज बिहान 8:20देखि 8:45को बीचमा नथुला सीमा सफलतापूर्वक पार गरेको छ। विमानमा 47 जना यात्री सवार थिए। सबै यात्रीहरू आफ्नो ईश्वरीय यात्रीमा निस्कँदा सकारात्मक र आध्यात्मिक तौरमा उत्साहित देखियो। यात्रीहरूले गान्तोक र अनुकूलन केन्द्रमा उनीहरूको बसाईको क्रममा प्रदान गरिएको निर्बाध प्रबन्ध, हेरचाह र आतिथ्यको लागि एसटीडीसी, विभिन्न लाइन विभागहरू र सिक्किम सरकारलाई हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गरेका छन्। भारतीय संरक्षण सम्मेलन 2025 उत्तराखण्डको राजधानी देहरादून स्थित भारतीय वन्यजीव संस्थानमा आजदेखि शुरू भएको छ। 3 दिनसम्म चल्ने सम्मेलनमा भारत तथा विदेशका 500 भन्दा अधिक प्रतिनिधिहरूले भाग लिइरहेका छन्। मौसम विभागले आज तटीय कर्नाटक, गुजरात, हरियाणा, चण्डीगढ़, दिल्ली, हिमाचल प्रदेश, जम्मू कश्मीर, लद्दाख, कोंकण, गोवा, मध्य महाराष्ट्र, ओडिशा, पंजाब, उत्तराखण्ड र पश्चिमी उत्तर प्रदेशमा मुसलधारे वर्षाको सम्भावना व्यक्त गरेको छ। यो समाचार युट्युबमा @AIRKarseong मार्फत पनि श्रोताहरूले सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज संविधान हत्या दिवसको अवसरमा आपतकाल विरूद्धको लडाईमा दृढ़तापूर्वक खड़ा हुनेहरूप्रति नमन गर्नुभएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले ग्रुप क्याप्टन शुभांशु शुक्लाले भारतका लागि अन्तरिक्षमा नयाँ इतिहास बनाएकोमा सम्पूर्ण राष्ट्र उत्साही र गौरवान्वित भएको बताउनु भएको छ। रक्षा मन्त्री राजनाथ सिंहले आज चीनको छिङदुवामा हुने संघाई सहयोग संगठनका रक्षा मन्त्रीहरूको बैठकमा उच्च स्तरीय भारतीय प्रतिनिधिमण्डलको नेतृत्व गर्नुहुनेछ। अनि ओडिसामा आगामी शुक्रबारदेखि पुरीमा शुरू हुने विश्व प्रसिद्ध भगवान जगन्नाथ रथ यात्राका लागि सबै सुरक्षा व्यवस्थालाई अन्तिम रूप दिएको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो मुख्य समाचारको साथमा साँझ 6 बजे पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।